श्रमदाताहरू यो जानकारी दिँदै म अगाडि जाँदैछु। यस्तो टन्टलापुर घाममा पनि अहिले यहाँ ज्येष्ठ नागरिक पार्कमा श्रमदान भइरहेको छ। र योभन्दा अगाडि पनि मैले एउटा यो भिडियोमा जानकारी दिएको थिएँ। योभन्दा अगाडिको एउटा रिपोर्टिङमा के छ,
वाल लाएर अब दुईपट्टि वाल लाउने अरे, सिमेन्टेड एउटा ढुङ्गाको वाल उयोको जस्तै।
सिमेन्टेड कि ढुङ्गाको मात्रै वाल हुन्छ? ए
अनि त्यहाँबाट बिचमा पोखरी अरे।
पोखरी एउटा ल्यान्डस्केपिङ मात्रै भइरहेको रहेछ। र यहाँ पानी अहिले सुक्दै गरेको अवस्था छ, अहिले देखिरहनु भएको छ। यसरी उहाँहरू काम गरिरहनु भएको छ है। यति ठुलो पानी उम्रन्छ यहाँनिर। अनि यो एउटा अत्यन्त सुन्दर पार्क बन्दैछ। र यहाँले देखिरहनु भएको चाहिँ कोही पनि चुप्प लागेर बसिरहनु भएको छैन। सबैजना कोही ढुङ्गा बोक्दै, कोही डोको।
रहेछ। अनि पहाडमा भएको चाहिने के रेन्दो हिसाब सुरमा किमरा दुल्हा थो माङहाङ रहेछ।
हजुर, यो प्यारामिटरको चाहिँ यो बेस,
यस्तो यो चाहिँ पछिसम्म तपाईँको बग्दैन नि त। अनि यहाँ हाम्रो अब लाइब्रेरी बनाउने प्लान छ होइन।
मतलब यो ढिस्को माथि
यो वारपार यता बिचमा पुल जस्तो हुन्छ नि, लाइब्रेरी बन्छ यहाँ।
तल्लोमा चाहिँ के हुन्छ दुईटामा चाहिँ?
तल यो तल त तपाईँको हाम्रो ढुङ्गे चौतारी हो, तिन चुले जस्तो ढुङ्गा छ नि यहाँ।
अह
त्यहाँ चाहिँ तपाईँको ढुङ्गामा बेन्ची हुन्छ, एकपट्टि चाहिँ ढुङ्गामा बस्छ, अर्कोपट्टि चाहिँ गमलामा अडेर बस्छ क्या त्यो बेन्ची चाहिँ।
ए
भनेपछि तपाईँको 6वटा बेन्ची, एउटा उसमा दुईवटा बेन्ची हुन्छ, उता दुईवटा बेन्ची, त्यसरी हुन्छ।
अनि अर्को यो मिनी गल्फको कुरा गर्दा सानो ठाउँमा छ होइन, यो कस्तो हुन्छ क्या त?
हजुर।
यो गल्फ त निकै ठुलो एरियामा हुनुपर्ने हो होइन।
यो मिनी गल्फ भनेको चाहिँ तपाईँको सानसानोमा चाहिँ खेल्ने हो होइन, जस्तो 5 मिटर 2 मिटर 3 मिटरकोमा खेल्नु मिल्छ त्यो चाहिँ। यो चाहिँ तपाईँको चाहिँ एउटा होल हुन्छ, त्यहाँ चाहिँ तपाईँको हाम्रो अब गल्फ स्टिकले अथवा केले खेल्नु मिल्छ, त्यतिखेर हामीले उहाँलाई सजिलै हुने खालको उसले खेल्ने हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँलाई मेयर हल्का साम्पाङको भिजनमा बन्दै गरेको ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु। अहिले चाहिँ जाने बाटो यस्तो बनेको छ र यहाँनिर चाहिँ यो जुन यहाँले देखिरहनु भएको छ, यहाँ चाहिँ नाला यो यतातिर पानी पसेपछि समस्या भएपछि उहाँहरूले यसरी खन्दै हुनुहुन्छ। यतातिर निकैजना हुनुहुन्छ ज्येष्ठ नागरिक पार्कतिर श्रमदाताहरू। यो जानकारी दिँदै म अगाडि जाँदैछु। यस्तो टन्टलापुर घाममा पनि अहिले यहाँ ज्येष्ठ नागरिक पार्कमा श्रमदान भइरहेको छ। र योभन्दा अगाडि पनि मैले एउटा यो भिडियोमा जानकारी दिएको थिएँ। योभन्दा अगाडिको एउटा रिपोर्टिङमा के छ, कसरी काम भइरहेको छ भन्ने बारेमा हाम्रो डिजाईनर गोपाल राईज्यूले आफ्नो भनाइराख्नु भएको थियो र आज पनि म उहाँसँग कुरा गर्नेछु। र यहाँ देखिरहनु भएको छ, यहाँ अर्को एउटा लोटस गार्डन जस्तै अर्को चाहिँ यो फिस पोन्ड बन्ने क्षेत्रमा यसरी धमाधम खनिँदैछ। यहाँले देखिरहनु भएको छ, यो जग खन्ने काम भइरहेको छ अहिले। यो ज्येष्ठ नागरिक पार्कको यो दृश्य यहाँले देखिरहनु भएको छ। हाम्रो धेरै यसरी काम गरिरहनु भएको छ टन्टलापुर घाममा पनि। र हिजो बनमारा घारीले अत्यन्त दुःख दिएको अत्यन्त त्यस्तो ठाउँ थियो। आज यति सुन्दर सफा ठाउँ बनेको छ र यहाँ बन्दैछ। के बन्दैछ सोल्टी यहाँ? फिस पोन्ड
यो वाल लाएर अब दुईपट्टि वाल लाउने अरे, सिमेन्टेड एउटा ढुङ्गाको वाल उयोको जस्तै।
सिमेन्टेड कि ढुङ्गाको मात्रै वाल हुन्छ? ए
अनि त्यहाँबाट बिचमा पोखरी अरे, यो बाटो हिँड्ने बाटो, दुईवटा पुल अरे।
पोखरी, ओहो
भन्नु
गजब हुने भयो है। कस्तो लागिरहेछ सोल्टी ज्येष्ठ नागरिक पार्क चाहिँ अब कस्तो होला
अब खै फोटोमा हेर्दा त धेरै राम्रो छ, अब यहाँ हेर्दाखेरि पनि धेरै राम्रो बन्छ जस्तो लागिरहेछ मलाई।
है?
एकदम ठाउँ पनि राम्रो छ,
र मेयर साहबको भिजनमा धरानमा काम भइरहेको छ, अहोरात्र खटिरहनुहुन्छ हाम्रो सोल्टी होइन?
फराकिलो। हजुर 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 एकदम
केले तान्छ कि यस्तो?
तान्छ भन्दैन, अब उहाँको भिजन जे होस् राम्रो छ।
सत्य तथ्य छ, राम्रो छ, सबैलाई फाइदाजनक छ भनौँ न।
है, यसले नै तान्यो है।
हजुर, एकदम हजुर सर।
हस्, thank you.
हस् त।
हाम्रो सोल्टी, मेरो सोल्टी, हाम्रो राजन सोल्टी अथवा उहाँ खेम राई, उहाँसँग मैले कुराकानी गरेँ। र यहाँसँग अब यतातिर चाहिँ अब यहाँ सिमेन्टेड वालै उठ्दै रहेछ। यो चाहिँ कसरी उठ्दैछ भन्ने कुराको बारेमा म भरै जानकारी दिनेछु। र यतातिर हेर्नुहोस् है, यो चाहिँ एउटा यो वृद्ध वृद्धाहरूको चाहिँ एउटा ज्येष्ठ नागरिकहरू यहाँ आउँदाखेरि यहाँ चेस पार्क अथवा यहाँ लुडो अथवा के हुन्छ अरे, गोटी आफै बोकेर ठुलो बोक्नुपर्ने हुन्छ अरे होइन, त्यो एउटा कन्सेप्ट छ यहाँ। र हिजोभन्दा धेरै आज फरक भएको छ यतिखेर, यहाँले देखिरहनु भएको छ। जुन यहाँ चाहिँ धमाधम ढुङ्गा बोकिरहनु भएको छ, ढुङ्गा पास भइरहेको छ। र यहाँ के यस्तो संरचनाहरू स्टेप स्टेप संरचना बनिसकेका छन् होइन। यहाँ के के बन्दैछ भन्ने कुरा त तपाईँलाई राम्ररी थाहा छ। अब यहाँ अत्यन्त सुन्दर संरचनाहरू बन्दैछ। यो अहिले चाहिँ अहिलेसम्म भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो एउटा ल्यान्डस्केपिङ मात्रै भइरहेको रहेछ। र यहाँ पानी अहिले सुक्दै गरेको अवस्था छ, अहिले देखिरहनु भएको छ। हाम्रो दिदीबहिनीहरू यसरी काम गर्दै हुनुहुन्छ। ल
यहाँ त मिलेर कति मिलेर काम गर्नुभएको, राम राम राम।
है,
संस्कृति भनेको यो हो।
यसरी उहाँहरू काम गरिरहनु भएको छ है।
यता ल हेर्नुहोस् गाइजहरू,
चारवटा छोराछोरी सबै आएछ यहाँ।
अहिले डोको बोकेर उहाँहरू यसरी काम गरिरहनु भएको छ। तल्लोपट्टि अहिले फेरि यहाँ के बन्दैछ म त्यो पनि देखाउने छु आज तपाईँहरूलाई। यहाँ चाहिँ एउटा कस्तो भने झरना, काल्पनिक एउटा यो नेचुरल झरना बनाउने भनेर भनिएको थियो। र यहाँ यति ठुलो पानी यो क्षेत्रमा उम्रिन्छ, पलाउँछ भनौँ है। र त्यसको लागि चाहिँ अहिले यहाँ यस्तो पानीको झरना यस्तो बनाइएको छ। यो नेचुरल अस्ति यो बनाइएको हो, यहाँले देखिरहनु भएको छ है। यति ठुलो पानी उम्रन्छ यहाँनिर। अनि एउटा अत्यन्त सुन्दर पार्क बन्दैछ। र यहाँले देखिरहनु भएको चाहिँ कोही पनि चुप्प लागेर बसिरहनु भएको छैन। सबैजना कोही ढुङ्गा बोक्दै, कोही डोको बोक्दै होइन। यो श्रमदाताको टी-सर्ट लगाएका यी श्रमदाताहरू धरानलाई अत्यन्त सुन्दर बनाउने, धरानलाई समृद्ध नगर बनाउने, धरानलाई अत्यन्त गजबको बनाउने यी मनहरूप्रति नमन गर्नुपर्छ। यसरी निरन्तर निरन्तर श्रमदान भइरहन्छ धरानमा, हरेक समय हरेक दिन हुन्छ। तर पनि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि कहिले पनि श्रमदाताले म श्रमदानबाट थाकेँ भनेर अनुभूत गर्दैनन्। यसरी खटिरहनुहुन्छ। यहाँले देखिरहनु भएको यो दृश्य जुन अहिले श्रम अभियानमा लागिरहनु भएको श्रमदाताहरू हुनुहुन्छ यहाँ। यहाँ एउटा पोखरी बनाउने कन्सेप्टका साथ चाहिँ यहाँ काम भएको छ र यो पोखरी बनाउने भनेर भनिएको थियो। र यतातिर चाहिँ उहाँहरू धमाधम डोको बोकेर आउनु भएको छ। यो डोको बोकेर यहाँ चाहिँ के गर्दै हुनुहुन्छ त भन्ने कुरा म तपाईँलाई जानकारी दिन्छु। र यो चाहिँ एउटा यहाँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ एउटा राम्रो एउटा स्टेज अथवा यो सहितको एउटा राम्रो ठाउँ बन्दैछ। यहाँ करिब 200 जना बराबर अट्ने खालको एउटा एरिना एउटा बन्दैछ अरे यहाँ। त्यसको लागि चाहिँ उहाँहरू यसरी निरन्तर खटिरहनु भएको छ होइन। यसरी खटिरहनु भएको छ। ल, यसरी उहाँहरूले यहाँको माटो अथवा यहाँको मेचगिटी चाहिँ माथि लगेर गिलो भएको ठाउँमा उहाँले यसरी पुर्दै हुनुहुन्छ। र यो दृश्य ज्येष्ठ नागरिक पार्कको र निरन्तर यसरी उहाँहरू खटिरहनु भएको छ ज्येष्ठ नागरिक पार्कमा। हाम्रो हिरामाया दिदी फुटबल खेलाउनुहुन्छ हौ गाँठे ढुङ्गा त।
फुटबल भन्दा नि यहाँ यो झारपातहरू फुलेको।
अहिलेसम्म यो अभियानमा सक्रिय अत्यन्त ज्येष्ठ दिदी हुनुहुन्छ हिरामाया गुरुङ दिदी। अनि के पो गर्दै हुनुहुन्छ दिदी यहाँनिर ठ्याक्कै अहिले
ऊ झार, यो झारले पुरेर अलिक नराम्रो, त्यतापट्टि राम्रो देख्यो, यतापट्टि अलिक नराम्रो देख्यो नि, यो झार चाहिँ सनक्क बनाउनु पऱ्यो भनेर नानी
है? आज तपाईँहरूको तिनजनाको टोली यतातिर लाग्नुभयो है।
झारमा।
यो दसैँ र तिहारपछि सुरु भयो श्रमदान, अब तिहार आउँदैछ।
हजुर, तिहार आउँदैछ, अब तिहारमा फेरि छुट्टी गर्छ कि भनेको यो अगुवाहरूले गर्छ होला।
हजुर हजुर गर्छ होला। र यता हाम्रो अर्को दिदी हुनुहुन्छ। दिदी सेवारो नमस्कार।
सेवा रह आदाङबे।
लु कस्तो गजबले झारू खेल्नुभएको गएको चाहिँ धान गोडेको याद आउने गरी नि।
अब के गर्नु, माइना तक्तिरीमा छैन, रुएर हुँदैन रहेछ।
हजुर
अनि पहाडमा भए पो चाहिने के रेन्दो हिन्जाब चुर्मा किमरा दुल्हा थो माङहाङ हाम्यो रहेछ।
हजुर हजुर
हेल्जुगुल्ले आमगे यान आखी के बा ल देउनीति पा मा भेलेङ मेने राजनीति ना पा मा भेले आमसाक बामु आङघे आमघेङ बाबु आमलोम बामु ओके बेलाले क्याङ्गा लगन सुक्सादाङ सासाङ ओके साक्ची हा थिए हा आङ माङ्ग पुया गुदिङ नेम बरु नि नानी
यतिखेर होइन। अब यो हिजो बनमारा घारी आज यति राम्रो ठाउँ बनेको छ होइन। अब यहाँ नुबा बुङमा इताङमा नि क्याङ
ओसा बानु बा चोङडो लरी पातु थो अनि मेयर हान सिक्सम्बेल यहाँ सिक्सम्बेलको बानीको खेम बर्यो।
मेयरले आहा खेम्बर
पहिला अब तङ सिक्सम्ब मेन्देनेन आलु भर्खर तेवा लानाको आताम बेकारो आताम रोकारो
आहा कन कन आल गनिकै याम्बो केजोक पनि मनाएर छ नि।
यहाँ बक्को मना रहेछ हौ। कन
कन अक्तम्बग उन्छन् मुहोप्ते
मिहोप्ते अक्तङ सिक्सम मेन्देनेन उन्चे ल है गाङ्गाटी कहाँ पुग्यो गाङ्गाटी
हेन थिमान कन कन्ने याक्थुङ बालाम थिमान में बातु
कङ्गी कने खोक्रेक मेबी खेबक पेन मे खोक्रेक
खेबक पेन है
मेघोक्पा खोक्रेकपा आङ मेमेतु कनि सारी मुख जानु मु के सिधा आङ बारू मे बाटो गन तुमनाले
कनको गयो मिजोर छ। ए हेगाङ खेनाङ के देप्सी गिरु भाइ
मेन गा गन मची गुबुङा मु खेङ माउन फम मु मची थोक मु नाइ मिसुक नाइ मिसुक मु मिजुक नेम मु हेङ्गो कम्पानीको आल्लो बा मेलो पहिला अनि बालाले गइ बारुले
ए मच्छी सारी थोक नि आख्या पै न थोक। ओहो एउटा हाम्रो लिम्बू समुदायमा चाहिँ गङ्गटाको मिथक चाहिँ त्यो छ होइन। काँक्रोमा झुन्डायो भने काँक्रो साह्रै फल्छ रे, त्यो आँखी दाइ लाग्दैन रे।
फलछरी आँखी दही मेदोक्ने
अनि अर्को के पो भन्नुभयो, खोर्सानी
खोर्सानी।
है। यो यस्तो छ। आज हाम्रो दिदीले अत्यन्त राम्रो कुरा गर्दै हुनुहुन्छ।
अनि त्यसले गर्दाखेरि के गर्नु नानी, सही परी सही उही परी माफिक मैले अलिअलि थाङबे मेन छ्यार ख्याली भान्नाले अनि हयङनो गिल्लिङ दार्जिलिङ यस्तै छ नि हौ।
हजुर
अब झार त्यसले
है लु साँच्चै पो अब ज्येष्ठ नागरिक पार्क त साह्रै राम्रो पो हुने भयो त नि।
अनि अब बनाउनु
तपाईँले नि भेट्नुभयो? लु
कन
दुईटा भयो खोइ त अनि
खै कुनी कहाँ पो गयो लालटिका कहाँ पो गयो हौ?
यो गङ्गटा। ल यरी यरी नगेन तपाईँलाई।
इलिक इलिक ल ल लानी पा कन्ठु
ल कसो पो भन्नुभयो, के जाति के दार्जिलिङ कसो पो भन्नुभयो?
हयङ गिल्लिङ दार्जिलिङ दार्जिलिङ
ए हयङनु गिलिङ दार्जिलिङ। अह ल हजुर ल अत्यन्त राम्रो कुरा गर्नुभयो उहाँले लिम्बू भाषामा।
हेलजेले
र उहाँले भन्नुभयो योभन्दा अगाडि थुप्रै मेयरहरू आउनुभयो, जनप्रतिनिधिहरू आउनुभयो, तर अहिलेको मेयर जस्तो मेयर आउनु भएन भनेर लिम्बू भाषामा भन्नुभएको हो।
मेन्दे नुले के डुङ्ग मेन्दे हाउ।
र उहाँको यो भनाइलाई चाहिँ मैले लिम्बू भाषामा उहाँले भन्नुभएको थियो, मैले नेपालीमा तपाईँलाई जानकारी दिएँ, किनकि धरानमा अहिलेसम्म हर्क साम्पाङ जस्तो मेयर आउनु भएन भन्ने उहाँको लिम्बू भाषाको भनाइ छ। र उहाँ अत्यन्त राम्रो लिम्बू भाषा बोल्नुहुन्छ, पालम पनि गाउनुहुन्छ। एक दिन उहाँको पालम राख्नेछु म उहाँसँग है। र योसँगै ज्येष्ठ नागरिक पार्कमा यसरी नै निरन्तर काम भइरहेको छ। हेर्दा हेर्दै यतातिर यहाँ फेरि एउटा डाँडाको फेदमा यसरी खन्न थालिएको छ होइन। र यो चाहिँ पक्कै पनि केही न केही उहाँले गर्दै हुनुहुन्छ। र यो एउटा कस्तो हो भने राज्यको एक रुपियाँ पैसा खर्च नगरिकन आज चाहिँ यो क्षेत्र यति राम्रो बनेको छ। यो ठाउँ हिजो ओइलिने जग्गा थियो र यो एउटा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो पटक्कै चाहिँ तपाईँको प्रयोगमा थिएन। यो जसको शक्ति उसको भक्ति भने जस्तै उसले चाहिँ यहाँनिर जसले चाहिँ यहाँ बिरायो र उसले सागसब्जी रोप्यो उसकै हुन्थ्यो, यहाँको बोट बिरुवा उसकै कहलिन्थ्यो। तर आज त्यस्तो छैन, किनभने मेयर हर्क साम्पाङले यो ठाउँलाई एउटा पार्कको रूपमा चाहिँ अगाडि बढाउने भनेर भन्नुभएको छ र त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यो पार्ककै रूपमा अहिले काम भइरहेको छ। यहाँले देखिरहनु भएको छ होइन। अहिले चाहिँ आज हिजोदेखि चाहिँ अलिक कन्स्ट्रक्सनल रूपमा पनि काम गर्ने भन्ने कुरा भएकोले पनि हुनसक्छ। अहिले ट्र्याक्टरबाट ढुङ्गा बालुवा ल्याउन थालिएको छ र मिस्त्री लगाउन सुरु भएको रहेछ। र जुन यो एउटा चाहिँ कस्तो भइदियो भने तपाईँको कस्तो भने यो चाहिँ अहिले ल्यान्डस्केपिङ चाहिँ लगभग लगभग सकियो। अब संरचनाहरू कन्स्ट्रक्सन अथवा जुन यो चाहिँ स्ट्रक्चरहरू चाहिँ अब निर्माण सुरु हुने भनेर भनिएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। दर्शक महानुभाव, यसरी निरन्तर निरन्तर ज्येष्ठ नागरिक पार्कमा काम भइरहेको छ। अहिले यहाँ देखिरहनु भएको यहाँनिर हेर्दा हेर्दै निकै ठुलो जग खनिसकिएको छ। र अब म यतातिर लान्छु। यो पोखरी अहिले त्यतिकै त्यही अवस्थामा छ होइन। र यो सँगै चाहिँ अब नेचुरल पोखरी भन्ने कुरा छ। म यता लान्छु। हाम्रो आज टेक दाइ यहाँ के गर्दै हुनुहुन्छ यतातिर, पानी यत्रो ठुलो यहाँ चाहिँ उम्रिँदो रहेछ। ल यहाँनिर चट्टसँग यस्तो केही संरचना बन्दैछ, जस्तो आली छ त्यस्तै खालको बनिरहेको रहेछ यहाँ। मैले यहाँलाई देखाउँदाखेरि होइन निकै वाल उठ्दैछ। ओहो ल यतातिर फेरि निकै गतिलो नै उपस्थिति छ। हाम्रो टेक दाईको टिम यहाँ काम गरिरहनु भएको छ र ढुङ्गा खसिरहेको छ। र गोपाल राई गार्डनका डिजाइनरले अहिले निर्देशन गरिरहनु भएको छ। यसरी काम अगाडि बढिरहेको म यहाँलाई आज देखाइरहेको छु। र यहाँ के बन्दैछ यो बारेमा म गोपाल राईसँग कुराकानी गर्ने नै छु। यहाँ पेटी उठिरहेको छ ठ्याक्कसँग र यो के बन्न लागेको हो भन्ने कुरा छ। र गोपाल राईले जानकारी लिन चाहन्छु म।
6 नम्बर हो। ए त्यो अब 7 नम्बर हुन्छ। तपाईँको 6 नम्बर हो त्यो।
भनेपछि यो गरेको यो 7 नम्बर।
यो सबै 7 नम्बर हो तपाईँको।
7 नम्बर
ए यो एरिया।
तपाईँले भन्नु 7 नम्बरको काममा यति घन्टा भनेर लेख्नुहोस् है।
ए ए ए म अस्ति त्यसरी दिलेर भएन नि त्यहाँ, तर मैले नाइन नाइन भनेको यसरी यसरी मिलाउँदा भनेर।
त्यो अस्तिको त भइसक्यो। 7 नम्बरको यति घन्टा भनेर लेख्नुहोस् होइन। अनि यहाँ 6 नम्बरमा काम गर्ने 6 नम्बरको फेरि यति घन्टा भनेर लेख्नुहोस्। 7 नम्बर चाहिँ धेरै छ है तपाईँको। 7 नम्बर यो ढिस्का, उयो ढिस्का, ऊ तलको ढिस्का, फेरि त्यसपछि यो गोलो ढिस्का पनि आउँछ होइन 7 नम्बर। अनि त्यसपछि 8 नम्बरमा चाहिँ हामी त्यो बनाउँछौँ के है। अनि तपाईँले भरे मेसेज गर्दा पनि उसलाई के अरे हाम्रो एकाउन्टेन्टलाई मेसेज गर्दा पनि त्यही भन्नु न 7 नम्बर यति घन्टा यति तिनजना भनेर है। त्यो गर्नु झुकिँदैन, अब चाहिँ झुकिँदैन, तपाईँ पनि झुकिँदैन, उता पनि झुकिँदैन है।
गोपाल दा अहिले चाहिँ ठ्याक्कै यो उहाँले चाहिँ के गर्दै हुनुहुन्छ यो टेक दाइले चाहिँ?
यो हाम्रो ढिस्काहरू छ नि, यो ढिस्काहरूमा चाहिँ पेरिमिटर लगाएको होइन।
यसको चाहिँ बेस पेरिमिटर
यो चाहिँ माटोहरू हुँदैन, माटो नझर्नु, नबगोस् जोगाउनु
ए मतलब त्यो नबगोस्।
यो छ नि सर, यो भनेको यो 7 नम्बरै पऱ्यो।
लागि। हजुर, यो सबै 7 नम्बर, यो सबै यो वरिपरि घेराउने 7 नम्बर हो तपाईँको है।
अब टेक दाइलाई यहाँ कुन नम्बरमा छु भने नि गाह्रो हुने भयो नि त
नम्बर नम्बर छुट्याइदिएको काम गर्नु सजिलो हुन्छ नि त।
है। त्यो नम्बर गाडेको होला नि त।
होइन यस्तो हो नि त, हामीले हाम्रो हाजिरा पनि यति नम्बरमा यतिजना।
गाडेको छैन यो। मैले ऊ तपाईँहरूको हाम्रो दिपक भाइ ठेकदारलाई अब त्यही भनिदिएको छु, नम्बर नम्बरमा गर्नुपर्छ भनेर भन्दैछ। अनि यहाँ हामीले पछि हाम्रो उसलाई हिसाब देखाउँदा पनि त्यसै सजिलो हुन्छ कि कहाँ खर्च केमा गऱ्यो भनेर चाहिँ यसो नम्बरमा यसो यसो गऱ्यो भनेर क्या तपाईँको है। हुन्छ ल, हुन्छ हजुर।
अब गोपाल दाइ, अब आज यो क्षेत्रमा चाहिँ के बन्दैछ यतातिर? यो धमाधम यो ढुङ्गा बोकिरहेको अवस्था छ।
होइन, यो हाम्रो यस्तो छ, यो पेरिमिटर लाउनुको लागि चाहिँ ढुङ्गा ठाउँ ठाउँमा राखिदिएको, त्यसले गर्दा चाहिँ के हुन्छ नि हाम्रो मिस्त्रीलाई दिने खर्च चाहिँ कम हुन्छ क्या तपाईँको।
हजुर, यो ल्यान्डस्केपिङ चाहिँ अब सकिएछ है दाइ लगभग?
ल्यान्डस्केपिङ त अस्ति नै सकेको, अब यो चाहिँ संरचनाको ल्यान्डस्केपिङ हो।
हजुर,
संरचनाको ल्यान्डस्केपिङमा अब ऊ आज गल्फमा गर्दैछ उता पर, मिनी गल्फमा।
माथि Mini golf.
Mini गल्फमा चाहिँ हाम्रो दाइ टोलीहरू गर्दै हुनुहुन्छ, उहाँले भर्खर यताको सकेर त्यता लाग्नु भएको।
हजुर, यो बिचको होली छ नि त, यो हामी के फिस पोन्ड पो के पो भन्दैथ्यौँ,
पोखरी, माछा पोखरी, अनि वरिपरि हिँड्ने बाटो चाहिँ म निकाल्ने कोसिस गर्दैछु, वरिपरि घुम्ने क्या।
अनि त्यहाँदेखि फेरि पुल पनि हुन्छ त होइन?
दुईवटा पुल तपाईँको।
दुईवटा ब्रिज हुनेछ होइन?
हजुर हजुर।
त्यसको लागि चाहिँ निरन्तर काम भइरहेको छ। अब ल्यान्डस्केपिङ सकियो, अब मिनी गल्फमा काम भइरहेको छ। अनि यो ढिस्कोहरू सानो सानो डाँडाहरूको चाहिँ पेरिमिटर, जस्तै यही भनौँ, यो पेरिमिटरको चाहिँ यो बेस,
यस्तो। यो चाहिँ पछिसम्म तपाईँको बग्दैन नि त। अनि यहाँ हाम्रो अब लाइब्रेरी बनाउने प्लान छ होइन। अनि यो वारपार यता बिचमा पुल जस्तो हुन्छ नि, लाइब्रेरी बन्छ यहाँ।
मतलब यो ढिस्को माथि
हो, त्यो लाइब्रेरीको लागि पनि अब यो माटो चाहिँ धस्केन नि त तपाईँको त्यहाँ।
जस्तै यो बिचको बाटो चाहिँ यो बाटो बग्ने ठाउँ नै हुन्छ, ओपन हुन्छ होइन?
हजुर हजुर।
हिँड्ने ठाउँ भन्दा नि यो पानी बग्ने ठाउँ हुन्छ।
यो चाहिँ तपाईँको पानी बग्ने यो सुरुङ जस्तै हुन्छ यो चाहिँ तपाईँको, किन माथिबाट बनेपछि यो मुनि खुल्ला हुन्छ।
ओहो,
अनि यो दुईतिर चाहिँ हामी प्रब्लली अब यो भित्र दुईतिर चाहिँ हामी गार्डनहरू फुलहरू रोपेर यसलाई चाहिँ अलिकति फुलमाथि लाइब्रेरी जस्तो बनाउने पनि एउटा प्लान हो क्या।
ए अब यो पानीको व्यवस्थापन कसरी हुन्छ त?
फुलै फुल फुलेपछि यो अहिले यिनीहरूको अब यो बाटो फाइनल बाटै यही हो तपाईँको। अब कहाँ कहाँ बाटोमा पर्छ त्यहाँ ढलान गरिन्छ।
पानी त्यही हुन्छ, नेचुरल खोला जस्तै छोडिदिन्छ यो।
यो नेचुरल छोड्छौँ यसलाई, काहीँ पनि त्यो नाली जस्तो ढलान सलान लाउँदैनौँ, त्यो गर्छौँ।
हजुर, फेरि यहीँ उम्रेको यतिमा।
त्यो यो यही डाँडाहरूमा उम्रेको यो वर्षौँदेखि हिउँदोमा चाहिँ अलिअलि हुन्छ अरे भन्ने सुनियो, अब कति हुन्छ त्यो थाहा भएन होइन, तर हुन्छ अरे।
हजुर, यो हिउँदोमा त हुँदैन होइन? हजुर
अब त्यो नभए पनि तपाईँको हिउँदोमा फेरि यसको अर्कै ब्युटी हुन्छ नि त, अर्कै सुन्दरता हुन्छ।
हजुर, ओहो, भनेपछि अब यो लगभग लगभग अब ल्यान्डस्केपिङ सकिएर अब स्ट्रक्चरली काम सुरु भयो।
ल्यान्डस्केप सकेर अहिले हामी बिस्तारै प्लान्टेसनतिर पनि लाग्दैछौँ। जस्तो आज यो हामी स्वामी रोपियो, अनि यहाँ अर्को स्वामी रोपेको छौँ।
हजुर हजुर
यो स्वामी चाहिँ अब चौतारी स्वामी हो, यिनीहरू भनेको चाहिँ वरिपरि बस्ने ठाउँ निकाल्ने स्वामी हो।
हजुर,
यो चाहिँ तपाईँको नयाँ टेक्निकले रोपेको, नयाँ टेक्निक होइन, यो चाहिँ ढुङ्गामाथि रोपेको छौँ, जमिनमा गाडेको छैनौँ। यो चाहिँ बाँच्छ।
ओहो, बाँच्छ।
यो माथिल्लो चाहिँ तपाईँको फेरि हामीले जमिनमा रोपेको छौँ, यो दुई तरिकाले रोपेको छौँ त्यो।
ए, अनि यो बिचको बाटो छ नि त, यो बाटोको साइज यत्रो हुन्छ कि अलिक ठुलो हुन्छ?
हजुर, यो तपाईँको यत्रै हुन्छ तपाईँको यो। अब यहाँ एउटा टर्निङ पोइन्ट चाहिँ यहाँ राख्ने सल्लाह हुँदैछ हाम्रो।
हजुर,
यहाँ चाहिँ यो गाडी घुम्ने ठाउँ चाहिँ यहाँ राखिदिने, अनि ठुलो गाडी त्यहाँसम्म मान्छे ड्रप गरेर यहाँ रिभर्स गर्छ अथवा यहाँ रिभर्स गरेर यता रिभर्स गरेर जान्छ, त्यसरी गर्ने होइन।
यो छेउछेउको वालहरू चाहिँ कस्तो हुन्छ? अब जस्तै सिमेन्टेड हुन्छ कि पछि?
यो तपाईँको होइन, तपाईँको यो चाहिँ अब पछि ढलान आउँदाखेरि यो छेउछेउको वालहरू सानो भइसक्छ त्यतिखेरसम्म, होचो हुन्छ।
हजुर, भनेपछि ढलानै हुन्छ होइन है?
ढलानकै बाटो हुन्छ यहाँ चाहिँ तपाईँको।
भने चाहिँ कङ्क्रिटको दरै हुन्छ।
कङ्क्रिटको दरै हुन्छ त, कङ्क्रिटको बाटो हुन्छ त्यो एकदम हाम्रो गोर्खा चौतारी जस्तो बुट्टावाला चाहिँ गर्दिनौँ, सिम्पल कङ्क्रिटको बाटो हुन्छ, खस्रो बाटो।
हजुर दाइ, यो माथि चाहिँ 1 2 3 ठाउँ भएको छ। अनि त्यहाँ एउटा तपाईँले के भन्नु बागचलको कुरा गर्नुभएको थियो अस्ति,
हजुर हजुर, बागचाल चेस बोलिङ।
चेस बलिङ भनेपछि यो तल्लोमा चाहिँ के हुन्छ दुईटामा चाहिँ?
तल यो तल त तपाईँको हाम्रो ढुङ्गे चौतारी हो, तिन चुले जस्तो ढुङ्गा छ नि यहाँ।
अह
त्यहाँ चाहिँ तपाईँको ढुङ्गामा बेन्ची हुन्छ, एकपट्टि चाहिँ ढुङ्गामा बस्छ, अर्कोपट्टि चाहिँ गमलामा अडेर बस्छ क्या त्यो बेन्ची चाहिँ।
हजुर, ए ए ए ए
भनेपछि तपाईँको 6वटा बेन्ची, एउटा उसमा दुईवटा बेन्ची हुन्छ, उता दुईवटा बेन्ची, त्यसरी हुन्छ।
दाइ, अनि अर्को यो मिनी गल्फको कुरा गर्दा सानो ठाउँमा छ होइन, यो कस्तो हुन्छ क्या त?
हजुर।
यो गल्फ त निकै ठुलो एरियामा हुनुपर्ने हो होइन?
यो मिनी गल्फ भनेको चाहिँ तपाईँको सानसानोमा चाहिँ खेल्ने हो होइन, जस्तो 5 मिटर 2 मिटर 3 मिटरकोमा खेल्नु मिल्छ त्यो चाहिँ। यो चाहिँ तपाईँको चाहिँ एउटा होल हुन्छ, त्यहाँ चाहिँ तपाईँको हाम्रो अब गल्फ स्टिकले अथवा केले खेल्नु मिल्छ, त्यतिखेर हामीले उहाँलाई सजिलै हुने खालको उसले खेल्ने हो। त्यहाँबाट हानेर उहाँहरूले चाहिँ त्यो होलमा चाहिँ हालेर स्कोर गर्नु पऱ्यो कि तपाईँको। अब एकचोटिमा छिर्छ कि दुईचोटिमा छिर्छ, तिनचोटिमा, फेरि सिधा जाँदैन, त्यो बाङ्गो टिङ्गो राखिदिन्छौँ, कुनैमा अलिकति ट्रिकी राखिदिन्छौँ, कुनैमा अलिक अल्गोमा राखिदिन्छौँ होइन।
ए ए
अनि त्यो चाहिँ तपाईँको इन्ट्रेस्टिङ रमाइलोको लागि 9 होल हुन्छ। 9 होल खेल्दाखेरि उहाँलाई ठिकै एक्सर्साइज पनि हुन्छ कि तपाईँको, हिँड्दै टिप्दै खेल्नु पऱ्यो, हिँड्दै टिप्दै खेल्नु पऱ्यो। त्यहाँ तपाईँको झन्डै पनि तपाईँको आधी घन्टाको कसरत हुन्छ।
यो तपाईँको यो बाँसदेखि माथि हुँदो रहेछ है?
ऊ यहाँ माथि खन्दैछ नि उहाँ हाम्रो दाजुभाइहरूले, हौ त्यहाँ
ओहो हो, mini golf.
mini golf 9 hole mini golf.
अब यो ठ्याक्कै यो ज्येष्ठ नागरिक पार्कमा के के हुने भयो दाइ, एकचोटि भनिदिनुहोस् त दाइ। Lotus garden फर्स्टमा भनौँ, अनि फिस पोन्ड भयो, चेस, बागचल, हजुर,
Lotus garden हुन्छ हाम्रो, अनि बागचाल चेस र ऊ भइहाल्यो, बागचाल चेस र तपाईँको बोलिङ भइहाल्यो।
फिस पोन्ड हुन्छ। अनि त्यहाँ रकिङ चेयरहरू हुन्छ, बेन्चीहरू हुन्छ, यतापट्टि एक्सर्साइज गर्ने ठाउँ हुन्छ, माथि मेडिकल हट, अनि त्योभन्दा माथि सर्कुलर प्याभिलियन हुन्छ।
हजुर हजुर। अब हामी यता देखाउँ, यहाँ फिस पोन्ड, ए होइन यो पोखरी के भन्नुभयो त, यो पोखरी फिस पोन्ड है, तल्लो चाहिँ एरिना
यो पोखरी हो, माछा पोखरी हो। तल एरिना हुन्छ, एरिनाको तल्लोपट्टि फाउन्टेन गेट हुन्छ।
फाउन्टेन गेट हुन्छ।
अनि यो उयो परको ढिस्का देखेकोमा त्यहाँ चाहिँ तपाईँको क्याप्सुल बेडहरू हुन्छ।
हजुर
अनि यहाँ चाहिँ तपाईँको योगाहरू मेडिटेसन गर्ने ठाउँ हुन्छ।
हजुर।
अनि यहाँ चाहिँ तपाईँको दक्षिण भ्यू पोइन्ट र उत्तर भ्यू पोइन्ट दुईवटा भ्यू पोइन्टको घर हुन्छ।
अह
यो नेपाली घरको डिजाइनमा चाहिँ भ्यू पोइन्ट निकाल्छ भने भ्यू टावर हो भन्नु खास त, तर त्यति अल्गो हुँदैन।
हजुर हजुर।
त्यो डोनर पनि आएर यहाँ ओके गरिसक्नु भएको छ। अनि त्यसपछि यहाँ तल चाहिँ तपाईँको त्यो के अरे खुट्टाको त्यो अकुपङ्क्चर अकुप्रेसर जस्तो हुन्छ नि, के टेकेर हिँड्ने सानो सानो ढुङ्गाको डल्ला, त्यो त्यहाँ हुन्छ।
यो यहाँ हजुर हजुर।
गिटी त्यहाँ हुन्छ।
गिटीमाथि हिँड्ने ठाउँ
अनि त्यसपछि तपाईँको यतातिर चाहिँ अहिलेसम्म हामीले प्लान गरिहालेको छैनौँ। यहाँ चाहिँ हामी उभिएको ठाउँ चाहिँ लाइब्रेरीको प्लान छ।
यहाँ दाइ, ए यहाँ उभिएको ठाउँमा चाहिँ।
हजुर, यहाँ चाहिँ लाइब्रेरीको प्लान छ।
हजुर
अनि यो लाइब्रेरीको र यता चाहिँ तपाईँको प्रब्लम यहाँ चाहिँ बस्ने ठाउँ नै हुन्छ यहाँ तपाईँको, किन यो एकदम सुन्दर टाइपको ठाउँ छ।
हजुर।
अनि उता यो खोलामा चाहिँ तपाईँको खुट्टा डुबाउने ठाउँ हुन्छ, त्यहाँ चाहिँ फिट थेरापी हुन्छ।
ए ए ए
अनि अझै छ हाम्रो ठाउँहरू। अब यो ठाउँमा चाहिँ के के गर्ने भन्ने कुरा चाहिँ अब फेरि जोड्दै ल्याउँछौँ, किन हाम्रोमा रेस्ट गर्ने ठाउँ पनि चाहिन्छ नि त।
हजुर।
सुत्ने ठाउँ, रेस्ट गर्ने ठाउँ, अनि तपाईँको के अरे ओत लाग्ने ठाउँहरू पनि चाहिन्छ। त्योहरू पनि ठाउँ ठाउँमा बनाउँछौँ हामी, ओत लाग्ने ठाउँहरू पनि।
अब समग्रमा दर्शकहरूलाई भन्नुपर्दा सबभन्दा पहिला लोटस गार्डन अहिले लगभग लगभग तयारीको उसमा आइसक्यो, आकारमा आयो।
हजुर हजुर हजुर, मोटामोटी आकारमा आइसक्यो।
अनि अब यो बिचमा फिस पोन्डको कुरा छ, माछा पोखरी र दुईवटा ब्रिज,
हजुर, त्यहाँ चाहिँ ट्यारेसवाला फिस पन्ड हो, तल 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 हुन्छ, 6 तला हुन्छ तपाईँको।
ए स्टेप स्टेप है। भनेपछि त्यहाँ त एउटा वाटरको फाउन्टेन पनि देखिँदैछ, यस्तो झमझम झरे।
सानो सानो मिनी झर्ना जस्तो हुन्छ, तर अब पानीको एमाउन्ट अनुसार त्यो पानी चाहिँ त्यहाँ झर्ने हो। धेरै पानी यहाँ धेरै नै झर्छ, थोरै पानी थोरै नै झर्छ तपाईँको।
ए अब त्यस पछाडि हामी चेस, बलिङ अनि
हजुर, बागचल बागचल।
बागचल तिनवटा त्यहाँ आउने भयो।
हजुर
र अब यो केरा ठ्याक्कै हामी पछाडि देखिरहेछौँ, यो केराको बोट छेउमा चाहिँ एउटा ट्रेडिसनल घर, नेपाली मौलिक घर, दुईवटा घर उत्तर उत्तर फर्किने।
हजुर हजुर हजुर, दुईवटा घर, एउटा दक्षिण फर्किने, एउटा उत्तर फर्किने। तपाईँको दक्षिण हेर्ने, उत्तर हेर्ने त्यो चाहिँ।
वा हजुर। अब यतातिर हामी यहाँ चाहिँ अघि भन्नुभयो तपाईँले यो के अरे खुट्टामा पानी डुबाइरहने एउटा थेरापी, वाटर थेरापी भनौँ न होइन, पानीको थेरापी हुन्छ भने यो पर मान्छेहरूले खनिरहेको ठाउँमा चाहिँ तपाईँको एरिना करिब हाम्रो एस्टिमेट भनेको 200 जना अट्ने होइन त, ओपन होइन।
हजुर, पानी थेरापी खुट्टालाई एरिना। हजुर, 200 जनाको ओपन एरिना। अनि उतापट्टि तपाईँको बाटो हुन्छ, वरिपरि जाने बाटो त छँदैछ।
हजुर,
अनि त्यहाँ एउटा तपाईँको फाउन्टेन गेट, त्यो फाउन्टेन चाहिँ तपाईँको 24 आवर चल्छ, तर इलेक्ट्रिसिटीले होइन, ग्राभिटीले हो।
फाउन्टेन भनेपछि कतैबाट ल्याइन्छ होइन।
पानी लिएर त्यो पानी कन्टिन्यू बग्छ त्यहाँबाट।
अनि त्यहाँदेखि यो तपाईँको यहाँनिर अहिले खाल्टा खनेको ठाउँमा फिस पोन्ड पोखरी।
हजुर हजुर,
अब यहाँ हाम्रो टेक दाइले बनाउँदै गर्नुभएको यो संरचना चाहिँ भन्नुपर्दा चाहिँ के हो भन्दा यो ढिस्कोहरूको संरक्षणको लागि बेस हो होइन।
विश्व संरक्षणको र पछि हामीले यहाँ के के बनाउँदाखेरि पनि एकदम फिनिसिङ राम्रो देख्छ नि त तपाईँको, त्यसको लागि त्यो चाहिँ तपाईँको
हो भनेपछि यस्तो बन्दैछ। र अर्को रकिङ चेयर भनेर चाहिँ कुर्सीमा बसेर हल्लिरहने होइन, त्यहाँ हुन्छ।
रकिङ चेयर। बागचलको पल्लोपट्टि।
र अर्को क्याप्सुल बेडको कुरा गर्नुभयो नि दाइ, त्यो चाहिँ कस्तो हुन्छ क्या दाइ?
क्याप्सुल बेड चाहिँ यहाँ तल, यो क्याप्सुल बेड भनेको तपाईँ एकजना मात्र मान्छे अट्ने बेड जस्तो हुन्छ, लाम्चो होइन। अनि अब बाहिरतिर चाहिँ तपाईँको पुरा ट्युब जस्तोमा भित्रपट्टि बस्ने हुन्छ, एकदम साउन्ड पनि नसुन्ने, एकदम क्वाइटमा। तर हाम्रो यहाँ चाहिँ ठिक्क उल्टो हुन्छ तपाईँको।
ए
हाम्रो चाहिँ यो नेचरको साउन्डसँग बस्छ, तर हो चाहिँ नेपाली घर स्टाइलको छाना भएको हुन्छ, ठक्क मुनि सुत्ने कि एकजना ओछो छानामा के।
अग्लोमा बनाउने हो दाइ अलिकति?
हामी त्यहाँ आउँदाखेरि चाहिँ तपाईँको छाना चाहिँ यो कुमको लाइनमा हुन्छ क्या, छाना चाहिँ, घरको छाना चाहिँ।
ए ए ए हजुर।
अनि त्यो मुनि छट्ट अलिक कुप्रिएर गएर मजाले अनि बसेर ढल्किने हो क्या तपाईँको।
ए भने त्यो एउटा क्याप्सुल बेड
त्यो चाहिँ उहाँहरूलाई म्याक्सिमम् त्यहाँ सुत्दाखेरि चाहिँ तपाईँको यो पानी बगेको, खोला बगेको, हावा चलेको, चराचुरुङ्गीको नेचुरल आवाजले चाहिँ भरिपूर्ण भएर ढल्किने हो कि त्यहाँ चाहिँ।
त्यस्तो भन्दैछ है।
हजुर हजुर, त्यो खालको हुन्छ।
दाजु अब जुन हिजो यस कोट्याइरहेको मात्रै देखियो, अब बेस र स्ट्रक्चरली रूपमा एउटा संरचनागत रूपमा अब चाहिँ जग सुरु भयो होइन दाइ?
हजुर हजुर, सुरु भयो अब हजुर, हुन्छ।
हस् दाइ, धन्यवाद दाइ। दर्शक महानुभाव, अत्यन्त महत्त्वपूर्ण जानकारी आज मैले दिएँ भन्ने लाग्छ मलाई तपाईँहरूलाई होइन। र जुन चाहिँ गोपाल राई, यो ज्येष्ठ नागरिक पार्कको डिजाईनर गोपाल राईले जानकारी दिनुभयो र यहाँ अहिले यो बाँसको वरिपरि पनि यसरी खनेर रेडी पोजिसनमा राखिएको छ भने यो पनि सायद बन्दैछ र अहिले उहाँहरूको ब्रेक टाइम भएको छ र घाम अत्यन्त छ र यो मिनी गल्फ कोर्स रे यहाँनिर र 9 होलको गल्फ बन्दैछ यहाँनिर। र यो ज्येष्ठ नागरिकहरूलाई यसो हिँड्दाखेरि अलिकति एक्सर्साइज पनि हुने भन्ने खालको कुरा रहेछ। र यहाँ हाम्रो यतातिर काम गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क यसरी निर्माणको चरणमा रहेको छ, निर्माण भइरहेको छ है। यहाँले देखिरहनु भएको छ। हाम्रो यतातिर दाईहरूको टिम, मामाको टिम लागिरहनु भएको छ। यो चाहिँ 9 होलको गल्फ बन्दैछ। र दर्शक महानुभाव, आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था र बन्दै गरेको संरचनाका बारेमा मैले आज तपाईँलाई यति नै जानकारी दिएँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ सधैँ निरन्तर श्रमदान भइरहेको छ। यो श्रमदान भइरहेको यो बाटो आज तपाईँलाई मैले यति नै जानकारी दिएँ। र निरन्तर भन्दा शनिबार र मङ्गलबार बाहेक हरेक दिन श्रमदान हुने गर्छ र शुक्रबार यहाँ चाहिँ हाफ हुने गर्छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार, जय धरान।